नमस्कार। आज हामी एकजना श्रोताले पठाउनु भएको एउटा निकै व्यवहारिक जिज्ञासामा केन्द्रित हुँदैछौँ। उहाँको परिवारका धेरै सदस्यहरूलाई आइपिओहरू परेको रहेछ, तर ती सेयर कसरी बेच्ने त्यो प्रक्रिया चाहिँ उहाँलाई थाहा नभएको जस्तो कुरा छ। अनि चाखलाग्दो कुरा के छ भने उहाँसँग सेयर कारोबार गर्ने टिएमएस आइडी चाहिँ छ है, तर समस्या कहाँनिर आयो भन्दाखेरि परिवारका अरू सदस्यको नाममा जुन सेयर छ नि, त्यो आफ्नो डिम्याट खातामा ल्याएर बेच्न खोज्दाखेरि उहाँले भन्नुभयो अनुसार मेरो आफ्नै डिम्याटमा ल्याउने कुनै सजिलो प्रक्रिया छैन रे। त्यसो भए आजको हाम्रो छलफल यही विषयमा हुने भयो। परिवारका सदस्यको नामको सेयर बेच्ने प्रक्रिया के हो अनि स्रोतले भने जस्तै यसमा के कस्ता गाह्रो साह्रो आउँछन्, यसलाई अलिक गहिरिएर हेरौँ न त।
हो, यो त एकदमै साझा समस्या हो। धेरै नेपाली परिवारले खास गरी आइपिओ पर्दा यस्तो अनुभव गर्नुहुन्छ। परिवारको एकजना सदस्य अलि जान्ने हुँदा अरूको पनि सेयर मिलाइदिउन भन्ने हुन्छ। त्यो स्वाभाविक पनि हो।
हो नि। अनि यहाँ टिएमएस आइडी हुनुले त कारोबार गर्ने एउटा बाटो त खुल्यो जस्तो देखियो, तर स्रोतको अनुभवले समस्याको जड अर्कैतिर देखायो। त्यो हो स्वामित्वको कुरा। परिवारको सदस्यको नाममा भएको सेयर आफ्नो डिम्याटमा सार्न नसक्नु नै मुख्य उल्झन जस्तो छ। के यो प्रक्रियागत रूपमै नमिल्ने हो?
यहाँ एकदमै आधारभूत तर महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। नेपालको नियमअनुसार सेयर जसको नाममा छ त्यो उसैको सम्पत्ति हो अनि सामान्यतया उसैको डिम्याट खातामा रहन्छ। बिक्री गर्न पनि प्राय सोही व्यक्तिको डिम्याट खाता र उसैको टिएमएस खाता चाहिने हुन्छ। एउटा व्यक्तिको टिएमएस आइडीले अर्को व्यक्तिको नामको सेयर सिधै बेच्न चाहिँ मिल्दैन।
ए, भनेपछि यो त लगानीकर्ताको सुरक्षासँग जोडिएको कुरा पो रहेछ त।
बिल्कुल। यो नियम खासमा लगानीकर्ताकै सुरक्षा र स्वामित्व प्रष्ट राख्न बनाइएको हो, ताकि कसैले अरूको सम्पत्ति सजिलै चलाउन नसकोस्। सेयर भनेको व्यक्तिको नाममा रहने सम्पत्ति भयो। त्यसैले यसलाई एकबाट अर्कोमा सार्ने प्रक्रिया निश्चित कानुनी विधिबाट मात्र हुन्छ। स्रोतले भन्नुभएको आफ्नै डिम्याटमा ल्याउने प्रयास यदि बिक्रीकै लागि मात्र हो भने त्यो सिधै सम्भव नहुनुको कारण यही हो।
त्यसो भए कानुनी विधि चाहिँ के के हुन सक्छन् त? मतलब कसरी सेयर एक व्यक्तिबाट अर्कोमा जान सक्छ?
पारिवारिक सदस्यहरूबीच सेयर नामसारी गर्ने केही अवस्थाहरू छन्, जस्तै अंशबण्डा हुँदा अथवा उपहार दिँदा त्यसको पनि प्रक्रिया छ, वा हक हस्तान्तरण हुँदा, जस्तो मृत्युपछि हकवालामा सर्दा। तर यी प्रक्रियाहरू सामान्य बिक्री गर्नका लागि सबैको सेयर एकै ठाउँमा जम्मा गर्ने खालका होइनन्। यिनको आफ्नै कानुनी प्रक्रिया र उद्देश्य हुन्छ।
ए, यो त निकै महत्त्वपूर्ण जानकारी भयो। भनेपछि स्रोतले भोगेको सजिलो प्रक्रिया छैन भन्ने अनुभव त साँचो नै रहेछ। अब प्रश्न उठ्छ, व्यावहारिक समाधान चाहिँ के हुन सक्ला त? परिवारका हरेक सदस्यले आफ्नै डिम्याट र टिएमएस खोल्नै पर्ने हो कि अरू उपाय छ?
सबैभन्दा राम्रो, पारदर्शी र कानुनी रूपमा सही प्रक्रिया त के हो भने हरेक सेयरधनी सदस्यले आफ्नै डिम्याट खोल्ने, मेरो सेयर लिने र आवश्यक परे टिएमएस खाता पनि खोलेर आफै कारोबार गर्ने नै हो। यसले उहाँहरूलाई आफ्नो सम्पत्तिमा पूरा नियन्त्रण दिन्छ।
तर सबैजना प्रविधिमा त्यति सहज नहुन सक्छन् नि, वा यो प्रक्रिया झन्झटिलो पनि लाग्न सक्छ। त्यस्तो बेला के गर्ने त?
हो, त्यो व्यावहारिक समस्या हो, पक्कै हो। यदि सदस्यहरू आफैले प्रक्रिया गर्न नसक्ने अवस्था छ भने अर्को विकल्प भनेको कानुनी मन्जुरीनामा वा अख्तियारी बनाउनु हो। मतलब आफ्नो तर्फबाट सेयर बेच्ने लगायतका काम गर्न दिइने कानुनी अधिकारपत्र। यस्तो अख्तियारी पाएको व्यक्तिले सम्बन्धित सदस्यहरूको तर्फबाट बिक्री प्रक्रिया अगाडि बढाउन सक्छ। तर यो प्रक्रिया पनि निकै झन्झटिलो हुन सक्छ। यसमा कानुनी कागज बनाउने, सही छाप गर्ने अनि ब्रोकर कार्यालय वा सम्बन्धित ठाउँमा बुझाउने जस्ता चरणहरू हुन्छन्। समय लाग्छ, कहिलेकाहीँ खर्च पनि लाग्छ। स्रोतको सजिलो छैन भन्ने भनाइले सायद यही नै प्रक्रियागत जटिलतालाई संकेत गरेको हुनुपर्छ।
अच्छा, यसको मतलब टिएमएस आइडी हुनु मात्रै सबथोक रहेनछ। स्वामित्व फरक फरक व्यक्तिमा भएपछि बिक्री प्रक्रिया प्राविधिक मात्र होइन, कानुनी र प्रक्रियागत हिसाबले पनि अलि जटिल हुँदो रहेछ।
यो जटिलताले कतै साना लगानीकर्तालाई अलिकति के अरे निरुत्साहित त गर्दैन?
निश्चय पनि। यस्ता प्रक्रियागत झन्झटले विशेष गरी जो प्रविधि वा कानुनी कुरामा त्यति जानकार हुनुहुन्न, उहाँहरूलाई गाह्रो लाग्न सक्छ। आइपिओमा परेको थोरै कित्ता सेयर बेच्न पनि यत्रो धेरै प्रक्रिया गर्नुपर्दा लगानीप्रति नै अलि दिक्क लाग्न सक्ने जोखिम रहन्छ। स्रोतको अनुभवले यही देखाउँछ।
त आज हामीले श्रोताको जिज्ञासाको आधारमा परिवारका सदस्यहरूलाई परेको सेयर बेच्ने प्रक्रियामा देखिने एउटा आम अन्योलको कुरा गर्यौं। खास गरी सेयर स्वामित्वका कारण आउने प्रक्रियागत असहजता। टिएमएस आइडी हुनु राम्रो हो, तर सेयर जसको नाममा छ उसैको खाताबाट कारोबार हुनुपर्ने नियमले गर्दा अरूको सेयर आफ्नोमा ल्याएर बेच्न खोज्दा कठिनाई आउने रहेछ।
यहाँ अझ एउटा कुरा के छ भने स्रोतको मूल समस्या ठ्याक्कै के हो त्यो अलि स्पष्ट छैन। के उहाँले सबैको सेयर कानुनी रूपमा नामसारी गरेर आफ्नोमा ल्याउन खोज्नु भएको हो, जुन त जटिल नै भयो, वा केवल आफ्नो टिएमएसबाट अरूको सेयर बेच्न खोज्नु भएको हो, जुन सामान्यतया मिल्दैन, वा चाहिँ हरेक सदस्यको लागि खाता खोल्ने प्रक्रिया नै झन्झटिलो लागेको हो। जे भए पनि यसले के देखाउँछ भने सेयर कारोबारमा स्वामित्व, डिम्याट र टिएमएस खाता बीचको सम्बन्धबारे प्रष्ट बुझाइ एकदमै आवश्यक छ।
हो, अनि यसले एउटा अलि फराकिलो प्रश्न पनि उब्जाउँछ है, के हामीले परिवारभित्रै वित्तीय साक्षरतामा अलि जोड दिनुपर्छ कि, ताकि यस्ता प्रक्रियागत कुरामा हरेक सदस्य अलिअलि भए पनि जानकार होउन्, आफ्नो लगानी आफै व्यवस्थापन गर्न सक्षम बनुन्? भविष्यमा यस्ता झन्झट कम गर्न र लगानीलाई सहज बनाउन पारिवारिक तहमा वित्तीय ज्ञान कति महत्त्वपूर्ण होला, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।